आज हामीसँग हुनुहुन्छ नेपाली महिला क्रिकेट टिमका पूर्व प्रशिक्षक स्यामसङ जङ थापा। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
अब नेपाल फर्स्ट टाइम होइन आइसिसी वुमन्स वर्ल्ड ग्लोबल क्वालिफायरमा पुगेको छ, हजुरलाई कस्तो लागिरहेको छ अलिकति भनिदिनुहोस् न।
यो वास्तवमा भन्नुपर्दा यो सबै हामी नेपालीहरूको लागि धेरै महत्त्वपूर्ण कुरा हो र हामीले पनि धेरै प्रयास गऱ्यौँ। पहिला कतिचोटि चाहिँ हामीलाई वर्षाले पनि साथ दिएन, तर यसपालि वर्षाले पनि साथ दियो जस्तो हामीले महसुस गरेको छौँ। र त्योभन्दा पनि तपाईँको अब भनौँ न वास्तवमा यसपालि कुनै लक्ष्य बोकेर अब यो हाम्रा अनुभवी खेलाडी र एउटा चाहिँ यङ खेलाडीहरूको मिक्स भएको हुनाले यसपालि टिम वेल ब्यालेन्स टिम थियो र यस कारण चाहिँ दुइटैको कम्बिनेसन राम्रो भएको हुनाले एउटा लक्ष्य बोकेर हिँडेको र हामीले त्योभन्दा अगाडि नेपालमै नेदरल्यान्ड, युगान्डाहरूसँग खेले अभ्यास म्याचहरू, प्र्याक्टिस म्याचहरू, एउटा वान डे सिरिजहरू खेलेर गएको हुनाले हामीसँग हौसला बुलन्द थियो र यो र एकदमै ठुलो कुरा हो। हामी ग्लोबलमा पुग्यौँ, अब हामीले योभन्दा माथिको टिमहरूसँग प्रतिस्पर्धा गर्ने मौका पाउँछौँ र त्यसको लागि पनि अब हामीले तयारी राम्रो गरेर खेलेको खण्डमा त्यसमा पनि हामी सफल हुन्छौँ जस्तो लाग्छ।
अब नेपाली टिमले चाहिँ क्रिकेट खेल्न थालेको धेरै भइसक्यो होइन, यो हिस्ट्री क्रिएट हुन चाहिँ किन यतिको टाइम लाग्यो, किन यति ढिला भन्नेमा चाहिँ के लाग्छ हजुरलाई?
होइन, अब यसमा तपाईँको यस्तो छ, अब पुरुष मेन्स क्रिकेट जस्तो वुमेन्स क्रिकेटमा चाहिँ धेरै चाहिँ अब गेमहरू, म्याच, टुर्नामेन्टहरू, धेरै गेमहरू चाहिँ उनीहरूले खेल्न पाउँदैन थियो। एउटा प्रधानमन्त्री कप हुन्थ्यो र त्यही एउटाको आधारमा चाहिँ हामीले चाहिँ गेम खेल्थ्यौँ। र मैले अघि नै यो कुरा भनि पनि सकेको छु कि अब हामीले यसपालि चाहिँ धेरै टुर्नामेन्टहरू वुमेन्स क्रिकेटलाई चाहिँ अलिकति भनौँ न अहिलेको क्यानको उसले चाहिँ वुमेन्स क्रिकेटलाई धेरै महत्त्व दिएर टुर्नामेन्टदेखि लिएर सबै चाहिँ राम्रो चाहिँ इन्भाइरोमेन्ट, खेल्ने इन्भाइरोमेन्ट बनाइदिएको दिनुभएको हुनाले चाहिँ अहिले चाहिँ यो सम्भव भएको हो जस्तो मलाई लाग्छ।
अब नेपाललाई चाहिँ यो जुन सफलता हिजो हासिल गर्यो नेपालले होइन, यसले चाहिँ नेपाललाई कति माथि पुर्याएको छ जस्तो लाग्छ त?
होइन, यो त धेरै ठुलो कुरो हो। हामीले पहिल्यैदेखि नै यो लक्ष्यलाई हासिल गर्ने कोसिस गरेका थियौँ। कहिले पानीले, कहिले वर्षाले प्रयास हो र कहिले चाहिँ हाम्रो ब्याडलक हुन्थ्यो भनेदेखि चाहिँ कहिले हामी जितेको म्याच पनि हामी कतिपय हामी चाहिँ हारेको छौँ। स्वयं मैले लग्दा पनि, हाम्रो जगत गुरुले लग्दा पनि त्यस्तो भएको थियो। र योपल्ट चाहिँ भनौँ न अब खेलाडीहरूको मुख्य कुरो चाहिँ म चाहिँ यसमा चाहिँ दुईवटा कुरा हिजोको म्याचमा चाहिँ के भन्न चाहन्छु भनेदेखि अब हाम्रो नेपालको कप्तान इन्दु वर्माले चाहिँ उहाँको पर्फर्मेन्सलाई चाहिँ म धेरै चाहिँ महत्त्व दिन चाहन्छु, किनभने खेल्न त सबैले खेलेको हो, टिमहरूले खेलेको हो होइन, तर उहाँको चाहिँ धेरै राम्रो, उहाँले चाहिँ अलिकति भनौँ न अलिकति टिमलाई लिएर जाने, आफूले कप्तान इनिङको भूमिका उहाँले निभाउनु भयो र अनुभवी खेलाडीको भूमिका उहाँले निभाउनु भयो र उहाँ अलिकति भनौँ न अनफिट जस्तो देखिए तापनि उहाँले त्यसलाई सँगै लिएर जानुभयो र यसको फलस्वरूप चाहिँ हामीले चाहिँ एउटा राम्रो सुखद नतिजा पायौँ भन्न चाहन्छु।
नेपालको होइन स्ट्रङ फ्याक्टर चाहिँ के छ त अहिलेको यो गेम हेरिराख्दाखेरि चाहिँ?
अब एउटा खुसीको कुरा पनि के छ भन्नु होला भने मैले अघि नै भने एउटा यङ्स्टर टिम र यो अनुभवी टिमको ब्यालेन्स, वेल ब्यालेन्स टिममा बनेको टिम हो। र यसमा हाम्रो चाहिँ जस्तो मनिषा उपाध्यायले चाहिँ एउटा चाहिँ मनिषा उपाध्याय जुन एउटा अर्थोडक्स बलर थियो, अब भनौँ न एउटा राम्रो प्लेयर हामीले पायौँ जस्तो लाग्छ। उसले नेदरल्यान्डसँग यहाँ खेल्दा पनि उसले 5 विकेट लिएको थियो, 6 विकेट लिएको थियो। त्यस कारण चाहिँ एउटा भनौँ न त्यसरी नयाँ नयाँ खेलाडी उत्पादन हुँदै जाने हो भने चाहिँ यो टुर्नामेन्टहरूले पनि महत्त्व राख्छ र हामी स्ट्रङ हुँदै जान्छौँ र यसलाई ब्यालेन्स अरू अरू गेम खेल्दा पनि एउटा ब्यालेन्सको स्थितिमा ल्याउन सक्छौँ भन्ने जस्तो मलाई लाग्छ।
अब हजुरले पनि भनिहाल्नुभयो यसपालि हामीलाई रेनले पनि साथ दियो, प्लेयरहरूले पनि राम्रो खेलेको पनि छन् होइन, अझै पनि इम्प्रुभ गर्नुपर्ने प्लेयरहरूले यो कुरामा चाहिँ इम्प्रुभ गरिदियो भने अझै हामी अगाडि वर्ल्ड कपमा जाँदाखेरि चाहिँ राम्रो पर्फर्मेन्स गर्न सक्छौँ भन्ने चाहिँ के छ?
मुख्य चाहिँ तपाईँको हाम्रो चाहिँ अब ब्याटिङको पनि लय राम्रो देखिएको छ। जस्तो रुबिना र इन्दुको जुन पार्टनरसिप भयो, त्यो पार्टनरसिपले गर्दाखेरि हिजो हामीले चाहिँ गेमलाई माथि लान सक्यौँ। नभए 10 ओभरसम्म हामी अलिकति पछाडि नै थियौँ। र मैले भन्न खोजेको कुरा के भने ब्याटिङ बलिङ हाम्रो एभरेजै छ, बलिङ त धेरै राम्रो छ हाम्रो। हामीले चाहिँ फिल्डिङमा चाहिँ अलिकति सुधार गर्नुपर्ने देखिन्छ। फिल्डिङ फिटनेसलाई चाहिँ हामीले अझै पनि लिएर जाने हो भने योभन्दा माथिको गेममा चाहिँ हामीले अझै पनि राम्रो प्रदर्शन गर्न सक्छौँ जस्तो लाग्छ।
अब हामी ग्लोबल क्वालिफायरमा त पुग्यौँ होइन, हामी सेलेक्ट भयौँ, अब अगाडि वर्ल्ड कप खेल्नको लागि त च्यालेन्जेसहरू धेरै नै छ, कस्तो कस्तो च्यालेन्जेसहरू चाहिँ अब फेस गरेर अगाडि बढ्नुपर्ने हुन्छ त?
अब कतिपय देशहरूसँग हामीले खेली पनि सकेको छौँ र कतिपय जस्तो युगान्डा भयो, भानुआटु भयो, तपाईँको अब आयरल्यान्ड, नेदरल्यान्ड, अब स्कटल्यान्ड, अनि त्यहाँबाट तपाईँको चाहिँ नि अब भनौँ न अब युएईको ठाउँमा हामी आयौँ र थाइल्यान्ड, अब यही देशहरूसँग हामीले फेरि प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यहाँ गएर चाहिँ जिम्बाब्वे, अहिले जिम्बाब्वे पनि छ, अब एउटा टेस्ट कन्ट्री पनि आउन सक्छ, कुन चाहिँ आउँछ त्यो चाहिँ हेर्नुपर्छ। युरोपियन कन्ट्री, अफ्रिकन कन्ट्री, त्यसपछि हाम्रो एसियन भयो। त्यस कारण चाहिँ अब यो अलिकति माथिल्लो लेभलको गेम चाहिँ हो, तर हामीले उनीहरूसँग खेल्दा चाहिँ अब एउटा मोरल हाई गरेर चाहिँ हामीले यदि हामीले चाहिँ नि डिसिप्लिन बलिङ र ब्याटिङ राम्रोसँग गर्न सकेको खण्डमा र हामीले चाहिँ नि अलिकति फिटनेस सुधारेर फिल्डिङ राम्रो गरेको खण्डमा चाहिँ हामीले त्यो म्याचमा पनि हामीले चाहिँ नि राम्रो नतिजा ल्याएर हामी विश्वकपमा छनौट हुन सक्छौँ जस्तो लाग्छ।
अब अहिलेको पर्फर्मेन्स हेर्दाखेरि होइन, हामी चाहिँ कतिको होपफुल छौँ त हामीले वर्ल्ड कप खेल्छौँ भनेर?
त्यही त हामीले अहिलेको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ अब हामीले अहिले भनौँ न अब जस्तो अब हाम्रो एउटा हङकङसँग हामी पराजित भयौँ, तर हामीले युएईलाई फेरि एकचोटि युएईलाई हामीले चाहिँ विजय प्राप्त गरेको छौँ र हामीले अब बहराइनसँग पनि हामीले राम्रो नतिजा ल्याएर रन रेट राम्रो गर्न सक्यौँ। जुन चिज हामीलाई चाहिन्छ त्यो चिजमा हामी फोकस गरेर खेलेको खण्डमा चाहिँ हामीले त्यसमा चाहिँ सफल हुन सक्छौँ भन्ने कुरो चाहिँ यो नतिजाले देखाएको छ। त्यस कारण चाहिँ अब खेलाडीहरूमा चाहिँ एउटा उत्साह जागरण बढेको छ र अझै पनि क्यान, खेलकुद परिषद, खेलकुद मन्त्रालय र सिङ्गो देशले चाहिँ सपोर्ट गरेको खण्डमा चाहिँ हामीले चाहिँ वर्ल्ड कपमा पुग्नलाई हामीलाई कुनै गाह्रो हुन्छ जस्तो लाग्दैन।
हजुर, अब आफै अलरेडी कोच भएर वुमेन्स टिममा काम गरिसक्नु भएको छ होइन, पहिलाको वुमेन्स टिम र अहिलेको वुमेन्स टिममा चाहिँ कतिको चेन्जेस पाउनु भएको छ, के के डिफ्रेन्सहरू छ त्यतिखेरको आफूले गर्दाखेरि र अहिलेकोमा होइन, कतिको चाहिँ इम्प्रुभमेन्ट हजुरले पाउनु भएको छ?
अब तपाईँको खास तपाईँको चाहिँ त्यति उ त होइन, पहिला पनि टिम नराम्रो होइन, हामीलाई वर्षाले अब कति हामीले भनौँ न हामीलाई साथ दिएन र हामीले त्यसलाई चाहिँ नि कतिपय जितिसकेको गेमलाई चाहिँ हामीले चाहिँ नि क्लिक भएन हाम्रो, हामीले चाहिँ त्यसलाई उ गर्न सकेनौँ, ह्यान्डल गर्न सकेनौँ होइन। तर वास्तवमा भन्ने हो भनेदेखि अहिले चाहिँ नि भनौँ न गेम धेरै अब बच्चाहरूले गेम धेरै खेल्न पाए, खेलाडीहरूको अहिले म्याच टुर्नामेन्टदेखि लिएर प्रतियोगिताहरूदेखि लिएर धेरै प्रतियोगिता खेल्न पाएको हुनाले उनीहरूले आफ्नो अनुभव बटुल्न पाए। र अहिले हामीले चाहिँ नि अब भनौँ न युगान्डामा गयौँ, केनिया, युगान्डा, अब अस्ति भर्खर चाहिँ हामीले नेदरल्यान्डसँग खेल्यौँ र यिनीहरू हङकङसँग खेल्यौँ र यो हङकङ टुर्नामेन्ट खेल्यौँ। यो टुर्नामेन्टहरूले गर्दाखेरि चाहिँ हामीले अलिकति म्याच एक्सपिरियन्स हुँदै गयो र त्यसले गर्दा पनि खेलाडीमा अनुभव हुँदै गयो। अब पहिलाको नतिजामा प्लेयर चाहिँ उस्तै हो, तर पहिला चाहिँ यति गेमहरू खेल्न पाउँदैन थियो यिनीहरूले त्यति गेम खेल्न नपाएको हुनाले एउटा प्रधानमन्त्री कपबाट छानियो, 10-15 दिन क्याम्प गऱ्यो अनि त्यसपछि गएर खेल्दाखेरि त्यो नतिजा नआएको हुनसक्छ।
अहिले एकदम एक्सपोजरहरू पनि पाइरहेको छ।
हो, एक्सपोजर
वुमेन्स टिमले एक्सपोजर पाइरहेको हेर्दाखेरि जुन अहिले पर्फर्मेन्स छ होइन, यसलाई एकदमै हामीले इम्प्रुभ भएको भनेर भन्न सक्छौँ त?
होइन, यस्तो हुन्छ जब तपाईँको त्यो इम्प्रुभ भनेको एकैचोटि हुने कुरो होइन, होइन। यसलाई चाहिँ खेल्दै जाँदाखेरि आफ्नो मिस्टेक कहाँ छ त्यसलाई चाहिँ आफूलाई थाहा भएर आफूले चाहिँ त्यसमा वर्कआउट गर्नुपर्ने हुन्छ। अब जस्तो भनौँ न, अब जस्तो एउटा बलरले चाहिँ अब स्पट बलिङ भयो, स्पिन बलिङ भयो, तपाईँको अब एउटा चाहिँ योर्कर कसरी फाल्ने भयो, त्यो हिसाबले चाहिँ ब्याटिङमा चाहिँ हाम्रो चाहिँ रन लिने, रनिङ बिट्विन the wicket हामीले डेभलप गर्नु जरुरी छ। त्यो पनि अहिले डेभलप भएको देख्छु म। अहिले सिङ्गल डबलहरू मजाले यिनीहरूले लिइरहेको छ। फिटको अवस्था अब एउटा आफूले आफूलाई फिट राख्नु पनि पर्छ भन्ने यिनीहरूलाई पनि भान भएको हुनसक्छ र यिनीहरू भएको पनि छ र त्यसलाई पनि अझै पनि इम्प्रुभ गरेर चाहिँ लगेको खण्डमा चाहिँ हामीले फिल्डिङ पनि राम्रो गर्न सक्छौँ र हामीले कम कम स्कोरमा प्याक गरेर हामीले चाहिँ त्यसलाई चाहिँ नतिजा बदल्न सक्छौँ, हाम्रो ब्याटिङ गरेर चाहिँ त्यसलाई जित्न सक्छौँ भन्ने हिसाबमा चाहिँ यिनीहरू गइसकेको अवस्था छ।
अब हामीले जहिले पनि भन्ने गर्थ्यौँ मेन्स टिमको चाहिँ धेरै, मेन्स टिमले चाहिँ धेरै एक्सपोजरहरू पाउँछ, वुमेन्स टिमले कम पाउँछ भन्ने हामीले जहिले पनि सुन्थ्यौँ होइन। पछिल्लो समय हेर्ने हो भने चाहिँ वुमेन्सले पनि एकदमै राम्रो प्लेटफर्म पाइरहेको छ, एक्सपोजरहरू पाइरहेको छ। अझै पनि अगाडिको दिनहरूमा चाहिँ यो गरिदिए हुन्थ्यो गभर्निङ बडीले, जसले गर्दाखेरि चाहिँ वुमेन्स टिमलाई अझै बेनिफिट हुन्छ भन्ने हजुरलाई के लाग्छ यसमा चाहिँ?
यो एकदम राम्रो प्रश्न गरेको तपाईँले। के भन्नु, यो मैले भन्न खोजेको कुरा चाहिँ के भने अब यिनीहरू आएर हामी खेल्दैछौँ वर्ल्ड कप ग्लोबल क्वालिफाइङ, त्यो क्वालिफाइङ खेल्दाखेरि अब त्यही स्तरको टिमसँग हामीले अब हाम्रो बोर्डले, क्यानले अब भनौँ न अब चाहिँ तिनीहरूसँग खेलाउन सकेको खण्डमा, जति सक्यो उनीहरूलाई म्याच दिएको खण्डमा चाहिँ र हामीले चाहिँ नि त्यो ग्लोबलको लागि प्रिपेरेसनको लागि चाहिँ हामीले चाहिँ नि सकेसम्म अब इन्डिया लगेर बाहिर लगेर खेलाएको खण्डमा चाहिँ हामीले त्यो म्याच टेम्परमेन्टै धेरै ठुलो, त्यसले धेरै असर पार्छ। किनभने हामीलाई नेटमा खेल्ने प्लेयरभन्दा हामीले म्याचमा खेल्ने प्लेयरलाई हामीले धेरै प्रड्युस गर्नुपर्ने जरुरी छ।
लास्टमा चाहिँ होइन, हजुर हाम्रो वुमेन्स टिमलाई के मेसेज दिन चाहनुहुन्छ?
वुमेन्स टिमलाई अब सबैलाई अल the best भन्छु। अब आफ्नो आफ्नो ठाउँमा रहेर सबैजना जहाँ जहाँ छन्, जस्तो छन्, क्याम्पभन्दा अगाडि पनि आफ्नो वर्कआउट गरेर डेली अब आफ्नो चाहिँ रुटिनमा फलोअप गरेर, चाहे ऊ ब्याट्सम्यान होस् चाहे बलर होस्, र यो सबै यसमा ध्यान गरेर आफ्नो आफ्नो नाम, आफ्नो देशको नाउँ र आफूले अझै वर्ल्ड कप, अब हामीसँग एउटा अझै लक्ष्य बाँकी छ, एउटा लक्ष्य हामीले चुम्यौँ, अब अर्को लक्ष्य वर्ल्ड कप खेल्ने लक्ष्य, जुन वास्तवमा भन्ने हो भने म्याचभन्दा पनि अगाडि खेल्न पर्ने थियो र त्यो लक्ष्यको हामी नजिक पुगेको छौँ, यो अवसर हामीले पाएको छौँ भने त्यसलाई मध्यनजर गरेर हामीले आफूले आफूलाई चाहिँ डिसिप्लिनमा राखेर चाहिँ हामीले डेली वर्कआउट गर्नु जरुरी छ। र यहाँहरू सबैलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु र यहाँहरूलाई चाहिँ फेरि बधाई पनि दिन चाहन्छु अहिलेको लागि, र फेरि अझै वर्कआउट गरोस् भनेर चाहिँ म चाहिँ एउटा गुरु भएर चाहिँ गुरुको तर्फबाट चाहिँ आशीर्वाद दिन चाहन्छु।
Thank you.
धन्यवाद।
एउटा यति फोटो खिच्छु।